यदि साथीहरू तपाईहरुले पनि आफ्नो फेसबुक पेज या एकाउन्टलाई मोनिटाइजेसन गर्न चाहनुहुन्छ, फेसबुकदेखि अर्निङ गर्न चाहनुहुन्छ भने साथीहरू यो भिडियो तपाईहरुको लागि हो। यस भिडियो मार्फत तपाईहरुले सजिलैसँग आफ्नो फेसबुक या फेसबुक एकाउन्ट या पेजलाई सजिलैसँग मोनिटाइजेसन गर्न सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र मैले पहिला पनि भिडियो बनाइसकेको छु र मैले आफ्ना पेजहरू मोनिटाइजेसन गरेको तपाईलाई देखाएको थिएँ र मैले दिनमा कति अर्निङ गरिरहेको छु भनेर तपाईलाई भिडियोमा देखाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यदि आज यस भिडियोमा जानेछौँ हामीले मोनिटाइजेसन गर्नको लागि फेसबुक पेज या एकाउन्टलाई मोनिटाइजेसन गर्नको लागि हामीलाई आवश्यक पर्ने कुराहरू के के हुन्, हामीले के के कुरामा ध्यान दिनुपर्छ र हामीले फेसबुक पेजलाई कस्तो कन्डिसनमा राख्नुपर्छ भन्ने बारेमा आज हामीले यस भिडियोमा जानेछौँ। यदि तपाईहरुले यस भिडियोमा अहिले जुन मैले तपाईहरुलाई भनेको छु ती कन्डिसनहरू या ती कुराहरू फलो गर्नुभयो भने तपाईहरुले पनि सजिलैसँग फेसबुकबाट मनग्गै आम्दानी गर्न सक्नुहुनेछ साथीहरू। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरू हामीले फेसबुक पेज मोनिटाइजेसन गर्नको लागि हामीले कुनै आरडिपी या प्रोक्सीहरू चलाउनु पर्ने हुन्छ। यदि तपाईकोमा मोनिटाइजेसनको लागि रेडी छ त्यो अवस्थामा तपाईँले प्रोक्सी चलाउनु पर्ने हुन्छ। नेपालमा मोनिटाइजेसन इलिजिबल छैन, अभाइलेबल छैन, नेपालमा दिएको छैन फेसबुकले, त्यसैले तपाईँले प्रोक्सी चलाउनु पर्ने हुन्छ। र अहिले नयाँ फेसबुकले नयाँ टुल्स ल्याएको छ, क्रिएटर मोनिटाइजेसन भन्ने रहेको छ। यदि तपाईँकोमा नेपालमा त्यो दिइरहेको छ कति साथीहरूलाई, यदि तपाईँकोमा त्यो आइसकेको छ भने तपाईँले त्यो नेपालमै बसेर पनि मोनिटाइजेसन गर्न सक्नुहुन्छ र बाहिरको पे आउट लगाउनु पर्ने हुन्छ। र सर्वप्रथम पहिलो कुरो रहेको छ तपाईँले आफ्नो पेजलाई मोनिटाइजेसन गर्नको लागि आफ्नो पेजलाई कन्डिसनमा राख्नुपर्ने हुन्छ। आफ्नो फेसबुक पेजको कन्डिसन, पेजको भायोलेसनहरू कसरी चेक गर्ने भन्ने बारे त्यो हामीले हेर्नेछौँ। फेसबुक पेज मोनिटाइजेसन गर्नको लागि हाम्रो पेज कन्डिसनमा हुनुपर्नेछ। त्यसको लागि आफ्नो फेसबुक पेज ओपन गर्नुहोला। मैले आफ्नो फेसबुक पेज लगइन गरेँ र साथीहरू तपाईँहरूले देख्नुहुन्छ मेरो फेसबुक पेज ओपन भइसकेको छ। त्यसपछि म आफ्नो यो फेसबुक एकाउन्टमा जानेछु, यानि कि प्रोफेसनल ड्यासबोर्डमा जानेछु। त्यसपछि तपाईँले आफ्नो फेसबुक पेज ओपन गरिसक्यो भने प्रोफेसनल ड्यासबोर्ड भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू तपाईँको फेसबुक पेजको पर्फर्मेन्सहरू यहाँ देखाइदिनेछ, कति भ्युज आएको छ, रिचहरू कति गएको छ, फलोवर कति बढिरहेको छ भनेर सब तपाईँले यहाँ देखाइदिनेछ। त्यसपछि तपाईँले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ पेज रिकमेन्डेसन भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँको पेज रिकमेन्डेसनमा छ या छैन भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यानि कि यसको मतलब तपाईँको पेज अरू धेरै सामु पुऱ्याएको छ या छैन भनेर तपाईँले यहाँ देखाइदिनेछ। यदि पुऱ्याएको छ भने पेज रिकमेन्डेसन भन्ने रहेको छ। यदि तपाईँकोमा पुऱ्याएको छैन भने तपाईँको पेजमा कुनै भायोलेसन आएको थियो भने त्यो अवस्थामा पेज रिकमेन्डेसन हुने छैन, not recommendation भन्ने आयो हुनेछ। त्यसपछि यदि तपाईँकोमा यस्तो खालको आएन, तपाईँको मोबाइलमा यस्तो खालको जुन मैले यता स्क्रिनमा देखाएको छु त्यस्तो खालको देखाइदिएको छ भने, त्यस्तो खाले भायोलेसन देखाइदिएको छ भने त्यो अवस्थामा तपाईँले त्यसमा क्लिक गरेर तपाईँले त्यो भिडियोलाई डिलिट गर्न सक्नुहुन्छ। यदि कुनै पनि भायोलेसन छैन भने त्यो अवस्थामा तपाईँकोमा यस्तो देखाइदिनेछ। यदि क्लियर छ भने तपाईँको पेज सम्झिनुहोस् राम्रो छ, ओके छ मोनिटाइजेसनको लागि। त्यसपछि पेज स्ट्याटस भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको कम्युनिटी गाइडलाइन्सको भायोलेसन कुनै छ कि छैन भनेर तपाईँले पनि यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा ग्रिन टिक छैन भने तपाईँको पेजमा कुनै इस्यु छ भन्ने सम्झिनुहोस्। यदि तपाईँकोमा फेसबुक पेज या एकाउन्टलाई मोनिटाइजेसन गर्नको लागि ग्रिन टिक लागेको छ भने सम्झिनुहोस् तपाईँको पेज मोनिटाइजेसनको लागि रेडी छ भन्ने सम्झिनुहोस्। देख्न सक्नुहुन्छ मेरोमा ग्रिन छ। यदि तपाईँकोमा ग्रिन छैन भने कुनै पनि भायोलेसन छ भने त्यो अवस्थामा तपाईँकोमा यहाँ रेड या येल्लो कलरको देखाइदिने गर्छ। यदि ग्रिन छ भने तपाईँको पेज मोनिटाइजेसनको लागि रेडी छ भन्ने सम्झिनुहोस्। त्यसपछि ब्याक आएँ म। ब्याक आइसकेपछि साथै तपाईँले हामीले मोनिटाइजेसन गर्नको लागि केही फेसबुकले प्रक्रियाहरू छन्। 5000 फलोवर र वाच टाइमहरू र 5वटा एक्टिभ भिडियोहरू तपाईँले राख्न पर्ने हुन्छ। लङ भिडियोहरू या सर्ट भिडियोहरू तपाईँले यहाँ एक्टिभ भिडियोहरू राख्नुपर्ने हुन्छ। त्यति पुरा भइसक्यो भने तपाईँको इनस्ट्रिमको लागि सेटअपको लागि रेडी हुनेछ। देख्न सक्नुहुन्छ मेरामा इनस्ट्रिम एड्स र सब्सक्रिप्सन र स्टार मेरामा अहिले अभाइलेबल छन्, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मेरामा यहाँ अभाइलेबल छन्। तपाईँले आफ्नो पेज कन्डिसनमा राख्नुभएको छ या छैन भनेर हामीले कसरी चेक गर्ने भन्ने बारेमा हामीले हेरिसक्यौँ। त्यसरी नै चेक गर्नुहोस् तपाईँको पेज कन्डिसनमा छ या छैन भनेर, कुनै पनि भायोलेसन छ कि छैन भनेर त्यसरी चेक गर्नुहोस्। यदि छ भने, कुनै पनि भायोलेसन छ भने त्यो अवस्थामा साथीहरू तपाईँले त्यो भायोलेसनलाई हटाउने प्रयास गर्नुहोस्, ग्रिन टिक ल्याउने प्रयास गर्नुहोस्। त्यसपछि तपाईँले फेसबुक पेज मोनिटाइजेसन गर्न सक्नुहुनेछ साथीहरू र फेसबुकबाट तपाईँले मनग्गै आम्दानी गर्न सक्नुहुनेछ साथीहरू। किनकि फेसबुकमा धेरै भ्युज आउने भएकाले फेसबुकमा राम्रो कमाइ हुन्छ। त्यसैले तपाईँले फेसबुक पेज मोनिटाइजेसन गर्न सक्नुहुनेछ साथीहरू। यसरी देख्न सक्नुहुन्छ। र यदि तपाईँले इन स्ट्रिम एडहरू सेटअप गरिसक्नु भएको छ, नेपालको ब्याङ्क लगाउनु भएको थियो त्यो भने त्यो अवस्थामा हाम्रो पेज पिन रोल भन्ने त्यसमा गएर बस्छ। त्यसमा बसिसक्यो भने साथीहरू तपाईँहरूले जबसम्म नेपालमा फेसबुकले मोनिटाइजेसन दिँदैन तबसम्म त्यो त्यसै रहने हो कि पे आउट ट्रान्सफर गर्नुपर्ने हुन्छ। पे आउट बाहिरको कन्ट्रीमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। मैले अर्को पेजलाई पहिला नेपालको लगाएको थिएँ, अहिले अर्को कन्ट्रीमा ट्रान्सफर गर्दैछु। यदि तपाईँले पनि आफ्नो फेसबुक पेजमा फेसबुक पेजमा नेपालको ब्याङ्क लगाउनु भएको थियो र त्यसलाई ट्रान्सफर गर्न चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ, बाहिरको कन्ट्रीको पे आउट राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले फेसबुकलाई फर्म भरेर मेटालाई पठाउनु पर्ने हुन्छ, तब मात्रै तपाईँको फेसबुक पेज पे आउट ट्रान्सफर हुने गर्छ साथीहरू। र देख्न सक्नुहुन्छ मेरो यसरी इनस्ट्रिमहरू सबै यहाँ मोनिटाइजेसन भइसकेको छ। यदि तपाईँहरू पनि यसरी नै आफ्नो फेसबुकबाट फेसबुक एकाउन्ट या पेजबाट अर्निङ गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँले यी कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ साथीहरू। र यदि तपाईँहरूलाई फेसबुकमा भिडियो बनाउन आउँदैन र भिडियो नबनाएर नै हामीले फेसबुकबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने बारेमा भिडियो हेर्न चाहनुहुन्छ या जान्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि साथीहरू तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ या मलाई फेसबुकमा यस पेजमा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँले यदि फेसबुक पेज क्रिएट गर्नुभएको छैन भने तपाईँहरूले फेसबुक पेज क्रिएट गर्नुहोला। र साथीहरू अर्को कुरो भन्न चाहे, यदि तपाईँको 30 दिनभन्दा पुरानो फेसबुक पेज छ भने त्यो अवस्थामा साथीहरू तपाईँको फेसबुक पेज मोनिटाइजेसन हुन्छ। यदि सबै प्रक्रियाहरू पुरा गरिसक्यो त्यो अवस्थामा तपाईँको फेसबुक पेज 30 दिनभन्दा पुरानो भएको छैन, भर्खर खोल्नु भएको भने त्यो अवस्थामा तपाईँको फेसबुक पेज मोनिटाइजेसन हुँदैन। त्यसको लागि साथीहरू तपाईँहरूले फेसबुक पेज 30 दिन पुरानो हुनुपर्नेछ, तब मात्रै तपाईँको फेसबुक पेज मोनिटाइजेसन हुन्छ साथीहरू। यी कुराहरूलाई तपाईँहरूले फलो गर्नुभयो भने सजिलैसँग तपाईँहरूले पनि आफ्नो फेसबुक पेज या एकाउन्टलाई मोनिटाइजेसन गर्न सक्नुहुनेछ साथीहरू। यी नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। यदि तपाईँलाई भिडियो थोरै पनि युजफुल लागेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। हवस् त साथीहरू, धन्यवाद।